एकजना बहालवाला मन्त्री जो जहिले अघि पछि दुई चारजना सुरक्षाकर्मी लिएर हिँड्छन्, उनलाई उनकै कार्यकक्षमा पुगेर एकजना युवाले झापड हान्छन्। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने मन्त्रीलाई झापड हानेपछि पक्राउ परेका ती युवालाई प्रहरीले 24 घण्टा पनि हिरासतमा नराखी छाडिदिन्छ र छाड्नुको कारण थियो सोही मन्त्रीको ठाडो आदेश। अझ योभन्दा पनि अर्को इन्ट्रेस्टिङ कुरा त के छ भने मन्त्रीमाथि झापड हानेको अनि ती युवालाई पक्राउ गरेर छाडेको एक हप्ता बितिसक्दासम्म पनि गृहमन्त्रीलाई यो घटनाबारे पत्तै हुँदैन। अनि आफ्नै सरकारको मन्त्रीले झापड खाएको कुरा हप्ता दिन बित्दासम्म थाहा नपाउने गृहमन्त्रीले जहिले खालि सुशासनको नारा लगाएर हिँड्छन्। घटना हो पुस 26 गते शुक्रबार ऊर्जा मन्त्रालयको मन्त्री कक्षको भर्याङको। ऊर्जा मन्त्री दीपक खड्का आफ्नो कार्यकक्षबाट बाहिर निस्केर भर्याङ ओर्लँदै गर्दा एकजना युवाले उनलाई एक झापड लगाउँछन्। त्यसपछि प्रहरीले तुरन्तै ती युवालाई पक्राउ गरेर हिरासतमा राख्छ, तर 24 घण्टा पनि बित्न नपाउँदै उनै मन्त्री खड्काको ठाडो आदेशमा प्रहरीले ती युवालाई कुनै पनि कारबाही नगरिकन छाडिदिन्छ। त्यसपछि यही माघ 3 गते अर्थात् हिजो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले आफ्नो मन्त्रीहरूको कार्यप्रगति विवरण बुझ्न भन्दै आफ्नै निवास बुढा नीलकण्ठमा मन्त्रीहरूलाई बोलाउँछन् र उक्त बैठकमा सभापति देउवाले सबै मन्त्रीहरूको कार्यप्रगति सोध्दै गर्दाखेरि ऊर्जा मन्त्री दीपक खड्काले गृह मन्त्रालयको सुरक्षा एकदमै कमजोर भएको भन्ने देखाउनकै लागि आफूमाथि मन्त्रालयमा यसरी दुर्व्यवहार हुँदा पनि सुरक्षाकर्मी तैनात नभएको भन्दै गृह प्रशासनको कमजोरी देखाउन खोज्छन्। तर गृहमन्त्रीले 26 गते नै घटेको घटनाको आफूलाई अहिलेसम्म किन जानकारी नगराएको भन्ने क्रस क्वेसन गरेपछि मन्त्री खड्काले आफ्नो बोलीलाई सच्याउँदै घटना सामान्य भएकोले गर्दा जानकारी नगराएको भन्छन्। तर मन्त्री खड्काले भने जस्तै यो घटना सामान्य भने हुँदै होइन। यो घटना त सिङ्गो गृह प्रशासन र सुरक्षा संयन्त्रको लागि एकदमै निकै गम्भीर र लज्जाको विषय पनि हो। बैठकमा भएको उक्त संवाद मिडियामा बाहिरिएपछि मन्त्री खड्कालाई मिडियाले तपाईँले किन त्यो व्यक्तिलाई कारबाही नगरी छाड्न लगाउनु भएको भन्ने प्रश्नमा उनले आफ्नो बचाउ गर्दै आफूलाई हातपात गर्ने व्यक्तिको मानसिक अवस्था सही नभएको देखेपछि उनलाई कारबाही नगर्न भनेको हुँ भन्ने जवाफ दिन्छन्। तर मन्त्री खड्काले उल्लेख गरेको विवरण अनुसार ती युवाको मानसिक अवस्था बिग्रेको जस्तो देखिँदैन, किनकि उनी अघिल्लो निर्वाचनमा गोर्खा जिल्लाको क्षेत्र नम्बर 2 बाट आँखी झ्याल चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएका हरि पोखरेल नाम गरेका युवा हुन् भने उनको सामाजिक सञ्जाललाई निहाल्दा उनी यस्तै राजनीतिक दल र तिनका नेताहरूलाई खरो प्रश्न र खबरदारी गर्दै आइरहने स्वभाव उनको देखिन्छ। खैर, मन्त्री खड्काले आफ्नो बेइज्जत हुने डरले एक हप्तासम्म गुपचुप बनाइराखेको यो घटनालाई हिजो देउवाको सामु गृहमन्त्रीको कमजोरी देखाउन खोज्दा सतहमा आएको छ र प्रहरीको अनुसार ती युवाले पत्रकारको कार्ड लिएर प्रवेश गरेको भन्ने देखिन्छ भने अहिलेसम्म ती युवाले मन्त्री खड्कालाई किन झापड हाने भन्ने कुरा बाहिर खुल्न आएको छैन। हुन त यो दुई तिहाईको गठबन्धन सरकारमा सबैभन्दा बढी विवादित बनेका मन्त्री हुन् दीपक खड्का। मन्त्री बन्नु पूर्व नै स्काउटको जग्गाको भाडा नदिएको विषयमा उनी आलोचित बन्दै आएका थिए भने मन्त्री बनेपछि पनि एक जलविद्युत आयोजनाको टेन्डर प्रक्रियामा अनियमितता गरेको अर्को आरोप उनीमाथि लागेको छ र मन्त्री खड्कालाई जनताले बढी गाली गर्नुको सबैभन्दा बढी कारण भनेको चाहिँ उनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन सक्दो प्रयास गर्नु नै हो। उनले यतिसम्म गरेका छन् कि कुलमान घिसिङलाई त्यो पदबाट हटाउनको लागि पटक पटक स्पष्टीकरण सोध्ने काम गरे र त्यसपछि पनि नभएपछि उनले विद्युत प्राधिकरणमा आफ्नो कार्यालय रहेर सार्ने काम शुद्ध गरेका छन् भने उनले जसरी हुन्छ कुलमान घिसिङलाई त्यो पदबाट हटाउने भन्ने उनको मानसिकता देखिन्छ र उनको तरिका देखिन्छ। र पछिल्लो समय कुलमान घिसिङले बक्यौता रकम उठाउनुपर्छ भन्ने अडान लिइसकेपछि प्रधानमन्त्री ओलीको ठाडो आदेशमा ऊर्जा मन्त्री खड्काले यसरी कुलमानमाथि दबाब बनाएको भन्ने विभिन्न किसिमका समाचारहरू र त्यो किसिमका प्रवृत्तिहरू बाहिरिएपछि मन्त्री खड्कामाथि अहिले जनताको आक्रोश एक प्रकारको बढिरहेको छ र उनी ब्याक टु ब्याक विवादमा पर्नु र उनको इतिहास पनि उनको विगत पनि त्यति धेरै सङ्लो नहुनुले गर्दा पनि मन्त्री खड्कामाथि यसरी जनताले चाहिँ आक्रोश पोकेका हुन् भन्ने एउटा व्याख्या विश्लेषण एक प्रकारको छ भने ती युवाले किन ती मन्त्री खड्कालाई उनकै कार्यकक्षमा पुगेर झापड हाने भन्ने विषयको छानबिन हुन्छ होला सायद यो विषयमा बाहिर आइसकेपछि। तर खैर, यो एउटा कुरा चाहिँ के हो भने यसरी एउटा मन्त्रीहरूमाथि अथवा देशको मन्त्रीमाथि नै उनकै कार्यकक्षमा यसरी हातपात गर्न सक्छ भने अहिले देशको हाम्रो कानुनी संयन्त्र अथवा सुरक्षा कतिसम्मको फितलो छ भन्ने एउटा गतिलो अर्को एउटा उदाहरण बनेको छ। र यो विषय अहिले एक हप्तापछि मात्रै बाहिरिएको छ, किनभने मैले अघि नै भने मन्त्री खड्काले आफैले गुपचुप बनाएका थिए, तर मन्त्री खड्काले हिजो गृहमन्त्रीको कमजोरी देखाउन खोज्दै गर्दाखेरि उनी आफै उनको आफ्नै यो कुरा चाहिँ बाहिरिएको छ र अहिले यो विषय निकै सामाजिक सन्दर्भमा चर्चाको विषय बनेको छ।